हेलो साथीहरू, नमस्कार। अनि देख्न सक्नुहुन्छ है, मैले भोइस ओभर गरेर बोलिरहेको छु, किनभने केरेङ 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 हल्ला आएछ नि त, डिस्टर्ब आइरहेछ, सबैजना बोलिराख्नु भएको छ। अनि त्यही भएर हल्लाले गर्दाखेरि मैले भोइस ओभर गरिरहेको छु। लाखबत्ती बाल्दै हुनुहुन्छ मेरो माइती घरमा। पुराण थियो कि सप्ताह पुराण थियो, कार्तिक 10 गतेबाट 17 गतेसम्म। अनि त्यति बेला अनि बिचमा लाखबत्ती पनि बाल्नु भएको थियो। अनि लाखबत्ती बाल्नुहुने चाहिँ टेडी, मम्मी, दिदी, भेनाजु, दाजु, भाउजू, भाइ भएर लाखबत्ती बालिराख्नु भएको छ, देख्न सक्नुहुन्छ है। अनि लाखबत्ती बल्न सुरु भइसकेको छ। अनि म र मेरो ठुली दिदीले चाहिँ भिडियो गरेर बसिराखेको छौँ। अनि ठुलो दिदी र मैले चाहिँ त्यति बालिनौँ, हामीलाई प्रब्लम भएर बाल्न पाएनौँ हामीले। अनि त्यहाँबाट ब्यासमा बसेर गुरुले पढिराख्नु भएको छ, के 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 सिकाइराख्नु भएको छ। अनि वरबाट आज्ञा पालन गरेर सबैजनाले गुरुले भने बमोजिम नै सबैले कायम गर्दै हुनुहुन्छ। अगरबत्ती सल्काउँदै लाखबत्ती बाल्दै गरिराख्नु भएको छ। हल्लाले गर्दा मैले चाहिँ भोइस ओभर गरेको। मेरो माइती घरमा पुराण थियो, कार्तिकमा यस्तो पानी परेको थियो नि है, जहीँ तहीँ पानी परेर, अनि पानी परेर कस्तो भएको थियो नि, पुराणको स्टार्टिङदेखि लास्टसम्मै पानी परेको थियो। साह्रै समस्या भएको थियो, आउने जानेलाई पनि कति धेरै समस्या भएको थियो। त्यति भने जति मान्छे आउन पाउनु भएन यो पुराणमा, पानीको कारणले गर्दाखेरि आउन पनि पाउनु भएन। बाटो चिप्लो हिलो है, बाफ्रे कस्तो भएको थियो। रमाइलो त रमाइलो भएको थियो, त्यही पनि भने जस्तो मान्छे चाहिँ आउन पाउनु भएन। कस्तो मजाले लाखबत्ती बल्न थालिसकेको छ, हेर्नु देख्न सक्नुहुन्छ है। रमाइलो गरी लाखबत्ती बलिरहेको छ, सरर पुरै सबै उज्यालो उज्यालो भइरहेको छ। माथि तिरपल उडाइराखेको छ, पानीको कारणले गर्दाखेरि पानी च्याप्प परिहाल्यो भने भनेर। बाई बाई साथीहरू, बाई बाई।